नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भुसालले राजनीतिक दलहरूले चुनावी घोषणापत्रका नाममा जनतालाई ढाँट्ने काम गरेको बताउनु भएको छ। शनिबार बुटवलमा आयोजित पत्रकार सम्मेलनमा भुसालले राजनीतिक दल मार्फत सत्तामा पुगेर राज्य कब्जा गर्ने नियतका साथ राजनीतिक दलहरूले चुनावी घोषणापत्रका नाममा जनतालाई ढाँट्ने काम गरेको बताउनु भएको हो। यसअघि रेल, भ्यू टावर, पानी जहाजको कुरा गरेर जनतालाई ढाँट्ने काम गरेको भन्दै उहाँले यसपटक पनि आगामी 5 वर्षभित्र 17-18% भनेर ढाँट्ने काम भएको उल्लेख गर्नुभयो। अघिल्लो बाचामा कसैले प्रश्न नगरेकै कारण फेरि त्यस्तै प्रवृत्ति दोहोरिएको उहाँको भनाइ छ। भुसालले नयाँ प्रतिबद्धता भन्दा पनि यसअघि 40 वर्ष हिँडेको विकासको बाटोमा पुनर्विचार गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले आसन्न निर्वाचन नेपाली जनताले चाहेको नभई संवैधानिक तथा लोकतान्त्रिक प्रक्रियाको असाधारण परिस्थितिका कारण अपरिहार्य बन्न पुगेको तर्क गर्नुभयो। राजनीतिक पार्टीहरूको नालायकीपनलाई उजागर गरी राष्ट्रिय संकल्प गर्नुपर्ने भए पनि त्यसो नगरी निर्वाचनमा जाँदा समस्या लुकाउने काम मात्र भएको उहाँको भनाइ छ।
अहिले प्रोजेक्ट गनेर बसेका छन्, 10 बुँदे प्रोजेक्ट, 12 बुँदे प्रोजेक्ट, हैन, 100 दिनमा गरिने 100 काम भनेर जे गर्दैछन्, प्रोजेक्टमा आधारित भएर जो जसले जे काम गर्दैछन्, यो सबै केही हुन जाँदै छैन। यो हिजो जस्तै हुँदैछ। मैले केही ठाउँमा भनेको छु, कतिसम्म झुट बोल्ने राजनीतिलाई हामीले प्रोत्साहित गर्दैछौँ। उसले त ढाँटेकै थिए। हामीले हिजो चाहिँ रेलको कुरा गरेर ढाँट्यौँ, भ्यू टावरको कुरा गरेर ढाँट्यौँ, होइन, यो पानी जहाजको कुरा गरेर ढाँट्यौँ। अब गर्दा गर्दा हाम्रो 17-18% आगामी 5 वर्षभित्रमा 17-18% मुलुकको आर्थिक वृद्धि गर्ने भनेर चाहिँ समेत हामीले घोषणापत्रमा लेखेका छौँ र त्यसलाई बाचापत्र, करारपत्र भनेर हिँड्दैछौँ र त्यसमा भोट हाल्दैछौँ हामीले चाहिँ। यो सबै कुरा किन भयो भन्दा मैले फेरि पनि भन्दैछु कि राजनीतिलाई केवल पार्टीको हिजो जसरी पार्टीलाई एउटा मौजा बनाएर त्यसमा कब्जा जमाएपछि राज्यमा आफ्नो हैसियत जमाउन सकिने, सत्ताभोग गर्न सकिने जुन प्रवृत्ति थियो, आज पनि त्यसमाथि क्वेसन कसैले गरेन र हामी त्यतैपट्टि जाँदैछौँ, जसले गर्दा हामी फेरि ठक्कर खाँदैछौँ। गर्नुपर्ने त के थियो भने हामीले 40 वर्ष हिँडेको विकासको जुन बाटो थियो त्यो माथि पुनर्विचार गर्नु पर्थ्यो। आज राष्ट्रले यो ठाउँमा उभिएपछि त्यसमाथि पुनर्विचार गर्नु पर्थ्यो। त्यो भनेको हामीले मूलभूत रूपले अहिलेसम्म पश्चिममा आधारित, हैन, यो पराश्रित परनिर्भर विकासको जुन बाटो हिँडेर हामी आयौँ, हामीलाई वर्ल्ड ब्याङ्कको सहयोग लियौँ, आइएमएफको सहयोग लियौँ, अरू पश्चिमा थिङ्क ट्याङ्कहरूको सहयोग लियौँ, तिनका विचारहरूलाई अवलम्बन गऱ्यौँ। राजनीतिमा पनि करिब करिब हामीले भनेका छौँ कि हामीले राजनीतिलाई पनि घरेलुकरण गरेनौँ, ब्रिटिस पार्लियामेन्टेरियन सिस्टम नै सबभन्दा राम्रो हो भन्यौँ र त्यसमा केही हैन फुली बुलाकी हालेर त्यसलाई अलिकति सजाएर चाहिँ जस्ताको तस्तै राख्ने प्रयत्न गऱ्यौँ। यसले गर्दा अहिलेको राजनीति, अहिलेको संविधान, अहिलेको अर्थतन्त्र सँगसँगै जान सक्दैनन्।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।